हिन्दू मन्दिर भनेर हामी खासै यहाँ आएको होइन। एकदम यो बन्दै पनि रहेछ। खासै त्यस्तो मान्छे अलिक कम कम। Yeah, can I have some nuts?
Better than GoPro.
What's that? ल स्टिकर फुड ट्रकको।
So this guy, I need to fix it.
Okay okay, खै त भित्र हेरौँ त दाइ।
Oh, because this guy is not good, right?
Food truck रहेछ यो बनाउँदै गरेको।
So the rest is just fine. For that.
Hello guys, what's up, good morning, welcome to another vlog. के छ खबर? म एकदमै आरामै छु। अहिले भनेको बिहानको लगभग 10 बज्न आँटेको छ। अनि आज चाहिँ भनेको मन्दिर जानु पर्यो भनेर म अघि नुहाइधुवाइ गरिसकेको छु। अब हामी चट्टसँगले मन्दिर जाने हो र पर दाईहरूकोतिर गएको म, दाई भाउजू नानीहरू सबैजना मन्दिर जाउँ न भनेर भन्नुभयो। दाईहरूले पनि ठिकै छ जाउँ न त भनेर म पनि धेरै भएको थियो नगएको। अनि आज फेरि यता फोटोमा अर्को एउटा मन्दिर रहेछ, मलाई त थाहै थिएन त्यहाँ हिन्दू मन्दिर रहेछ। अनि त्यो मन्दिर जाने भनेर हाम्रो खास यता नेपाली मन्दिर त अर्कै छ नि त युएसमा होइन, अनि अर्को रहेछ, मलाई पनि थाहै थिएन। अनि जाउँ भन्नुभयो, ठिकै छ नयाँ मन्दिर रहेछ। मन्दिर नगएको पनि म एकदम धेरै भएको थिएँ, नेपाली मन्दिर पनि जानु थियो, एकदमै धेरै भएको छ मन्दिर दर्शन गर्ने। नेपाली मन्दिर पनि सम्भवतः म अर्को सन्डेतिर मन्दिर जाँदाखेरि प्रायः स्याटरडे सन्डे नै जाइन्छ क्या, त्यतिखेर भनेको सबजना आउनुभएको हुन्छ, भिडभाड पनि अर्कै हुन्छ नि त। अनि मन्दिर निस्किएको, पानी पर्ला जस्तो हुँदैछ वेदर एकदमसँगले, पानी छिटाउन आँटे जस्तो एकदम कालो भइरहेछ। गोप्रो भने चाहिँ डिजेआईमा चार्ज पनि रहेन रहेछ, म त वास्तै गरेको थिइनँ, 35 रहेछ, त्यही भएर वायर लिएर आएको छु, गाडीमै चार्ज हाल्नु पऱ्यो, फेरि एकैछिनमा चार्ज भइहाल्छ, यसमा त्यस्तो टाइम लाग्दैन। गोप्रोमा भने चाहिँ पहिला गोप्रो चलाउने बानी, गोप्रो पनि छ अहिले यहाँ मेरो नेपालतिरै छ गोप्रो, अस्ति ल्याएको थिइनँ, अब गएको बेला ल्याउँछु, बिर्सेछु अस्ति, बिर्सेछु भन्दा पनि यो थियो, त्यतिकै वास्तै भएन, त्यहीँ थियो होइन ब्यागमा, त्यत्तिकै भयो। अनि दाईको गोप्रो थियो, दाईको गोप्रो चलाइरहेको छ क्या अहिले, किनकि यो गाडीमा चाहिँ हिँडेको बेला मैले गोप्रोको यहाँ माउन्ट पनि गरेको छु, हेर्नु यता गोप्रोको ट्याक्क यहाँ, यहाँ छ नि, गोप्रोको माउन्ट यहाँ राख्यो भने ट्याक्क सजिलो हुन्छ क्या गोप्रोबाट। योबाट चाहिँ यसको गिम्बल छ नि त होइन, अनि गिम्बलमा त्यो खिच्न त्यो त्यहाँ राख्नबाट मिल्दैन नि त। ल फोन गरिसक्नु भएको थियो भाउजूले, अब म लागेँ है। ल म यहाँ ठ्याक्क आइपुग्दा सब रेडी भइसक्नु भएको रहेछ। ल हेलो नानी, गुड मर्निङ। कहाँ जान लागेको?
मन्दिर।
मन्दिर किन?
मेरो बर्थडे थियो।
तिम्रो बर्थडे अस्ति थियो अनि गएको थिएन नि? ठिक छ, निन्द्रा आउँछ क्या हो? खोइ अर्को बहिनी कता गयो? ल नानी यहाँ बाहिर रेडी भइसकेको रहेछ। हेलो भाउजू, गुड मर्निङ, के छ खबर?
Good morning, good morning. ठिक छ, ठिक छ।
हेलो सानी, आमा आमा आमा, how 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 how. सानी पनि अहिले पुरै मान्छे चिन्ने भएको छ नि। ओ हिरो दाजु गुड मर्निङ, के छ दाजु?
All right, bro. All right.
All right, okay okay, ready?
एकदम रेडी अब।
ठिक छ, अब हामी मन्दिर जान एकदम रेडी।
हेलो गाइस, मेरो नाम सुजन हो।
ए त्यस्तो कहाँ तिम्रो नाम सुजन हो? ल ल
हेलो गाइस, मेरो नाम सुजन हो। What's up?
WhatsApp, म यसरी गर्छु म।
Good morning. अब हामी शङ्कर दाईको घर जाने।
शङ्कर दाईको घर जाने। ल ठिक छ। ल यहाँ हामी चाहिँ
तिमीले सुजन भनेर बोलेको आफै
सुजन भएर बोलेको अहिले। हाम्रो सानो पनि यहाँ सानो मान्छे, सानो मान्छे ठुलो भइसक्यो हाम्रो मान्छे। यी पुलै मान्छे चिन्ने भएको छिन् यिनी पनि अहिले होइन। अनि त्यस पछाडि यी आमामामामामामामा।
ढिलो भयो
ल ड्राइभर को ड्राइभर?
म प्यासेन्जर।
तिन खलासी। ऊ ड्राइभर भएपछि ड्राइभर र खलासी।
सबै सुजन छोरो
लु कहाँ जाने हो ड्राइभर?
मन्दिर।
मन्दिर। मन्दिर। ल ल छिटो छिटो आफ्नो ठाउँमा जाऊ, ढिला भइसक्यो। ल जाऊ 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 आफ्नो ठाउँमा, ब्याक ब्याक ब्याक। ल
I don't want to go back. I want to sit next to you, mommy.
ल ल ल ल ल ल
Sophia!
ए ल।
Sophia,
र हाम्रो यहाँबाट भनेको कति 25 मिनट जति पर रहेछ। र आज हामी एकदमै नयाँ मन्दिर हो नि त, हामी गएको छैनौँ नि यो मन्दिर नि भाउजू, नयाँ मन्दिर हो होइन?
Sophia,
नयाँ मन्दिर हो यो।
ल ठिक छ, Let's go guys.
भयो। Let's go.
ल ल टोली, बच्चा टोली रेडी?
Let's go. Yes.
Okay.
Uncle नमस्कार,
पछाडि गाडी।
सन्चै हुन्छ?
ठिक छ नि?
पुलिस हुन्छ
अङ्कल साइक्लिङमा।
हजुर फ्री हुनुहुन्छ अहिले? फ्री हुनुहुन्छ? एक दिन बदर लिन जानुपर्ने हामी जाउँ एक दिन, भोलि पर्सि।
You were born.
गोप्रोभन्दा योबाट राम्रो आउँछ नि।
Don't think you're cool.
यो महँगो पनि छ नि होइन?
अँ महँगो पनि छ यो। ल त नि 1 लाख एकमा किनेको,
And yeah, you're not.
नेपालमा
1,09,000। तेल हाल्न हामी यहाँ रोकेको छौँ। तेलको दाम कति छ भन्दाखेरि अहिले तेलको दाम $4, ए $4 पुगेको छ। तेलको दाम बढेको छ अहिले युद्धले गर्दा। टेक्सासमा नभई तेलको दाम एकदम सस्तो थियो। कति थियो भन्दाखेरि अस्ति 219 कति त थियो होइन। अनि यो युद्ध अब यो इरान र अमेरिकाको युद्ध पछाडि बढेर अहिले त कुरै नगरौँ, व्यापक बढेको छ। केलावाला कफी रहेछ यहाँ। के आइसक्रिम खाने अरे? ल
Yeah, same. No, mommy, the strawberry.
मम्मीलाई कुन
ल स्टिकर, ए केटाकेटीलाई स्टिकर त लान चाहिन्छ भनेर स्टिकर दिन्छन् क्या, केटाकेटीले मन पराउँछ नि त।
ल भाइ
ल अब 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 हामी रेड ब्लूको चुस्की लगाउँदै जान्छौँ हामी। र यो मन्दिर चाहिँ ठ्याक्क के डाउन टाउनतिर हो कि क्या दाइ हो?
होइन, यता वाइट सेट आउटमा
ए ए ओके ओके ओके।
My stick.
सब्जी पकाइस् भने राखिदियो भनेर अनि हामी त यता मन्दिर आएको छौँ लक्ष्यहरूलाई
र हामी ट्याक्कसँगले मन्दिर आइसकेको छौँ। पानी छिट्याउँदै थियो, अहिले फेरि घाम लागेको छ। साना, हेलो साना, मन्दिर ठ्याक्कै यही हो। ए यहाँदेखि ट्याक्क छिर्दो रहेछ। फर्स्ट टाइम आएको मन्दिर। खासै मान्छे आज विकेन्डमा भएर पनि त्यस्तो साह्रो हुँदैन रहेछ नि यहाँनिर। अलिकति कोल्टे नै पर्छ नि त। उता नेपाली मन्दिरमा आज गयो भने त ओ my God, गाडी पार गर्ने ठाउँ हुँदैन त्यहाँ त। यहाँ त 2 4 5 6, हामी सातौँ गाडी रहेछ। नेपाली मन्दिर जानु भने त पार गर्ने ठाउँ हुँदैन भाउजू आज होइन, विकेन्डमा त।
उता त हुँदैन।
हो let's go let's go let's go मन्दिर हामी ट्याक्कसँगले तुलसीको।
मन्दिर आयौँ
Can I take a video? Okay okay. भित्र चाहिँ खिच्न पाउँदैन रहेछ, यहाँ मात्र। ए ल ल चप्पल खोल्ने ठाउँ यहाँ रहेछ।
होइन हो
चप्पल हामी खोलौँ यहाँ। जाउँ जाउँ जाउँ।
किन
र हामी दर्शन गरिसक्यो।
तर तुलसाको पुरा
तुलसाको बिरुवा। ल पहिला चप्पल लाएर निस्क्यौँ न त, अब त बाहिर निस्किने हो नि त। के ए यो त अर्कै खाले तुलसा हो नि, बेसिली हो, अमेरिकन तुलसा।
$6 रहेछ
अँ ए यहाँ रहेछ त तुलसा।
यो त पारिजात हो
तुलसाको बिरुवा $6 रहेछ।
होइन?
पारिजात हो, $30 रहेछ पारिजातलाई त।
किन होइन?
त्यो अमेरिकन तुलसा।
पारिजात हो क्या
तुलसाको बिरुवा होला त घरमा कि छैन?
हुन्छ।
ए भयो भने भइहाल्यो नि, किन 6-6 डलर हाल्ला, लानु छैन भने ठिकै हो लानु। र ठ्याक्कै मन्दिर भनेको चाहिँ यो भयो। अनि यतातिर साइडमा पख्नु त यहाँ ओम लेखेको रहेछ यतापट्टि। ठ्याक्क छिर्दा छिर्दै हामीले चाहिँ गुगलमा सर्च गरेको, टिका पनि लगायो, सेतो टिका लगायो। अनि ओम ठ्याक्क यहाँ अगाडि छिर्दा छिर्दै चाहिँ यहाँ रहेछ क्या, ओम ठ्याक्क यहाँबाट। अनि हामीले गुगलमा हेर्दा चाहिँ यो देख्यो मन्दिर, ए ओम लेखेको यहाँबाट ट्याक्क देखियो। अनि पक्कै पनि हिन्दू मन्दिर भनेर हामी खासै यहाँ आएको होइन। एकदम यो बन्दै पनि रहेछ, खासै त्यस्तो मान्छे अलिक कम कम, अहिले त हल्का आइराख्नु भएको छ होइन, कम कम हुनुहुँदो रहेछ, बनाउने काम पनि भइरहेको रहेछ। अनि हामी दर्शनहरू गऱ्यौँ, पूजासुजा गऱ्यौँ, त्यसबाट लगभग लगभग हामी निस्केको। प्लस यो फुलभन्दा पनि यो के हो, यो यसको फुलेको रहेछ, फुलेर कति राम्रो ट्याक्क हेर्नु न है।
होटल बस्ने यो मन्दिर नजिकै हुँदो रहेछ भन न।
अँ हो त, के हो यो मन्दिरको नाम के थियो, के मन्दिर थियो?
यहाँ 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 बस त, म बाबासँग खिचिदिन्छु यताबाट।
Hindu temple of Greater Fort Worth भनेर रहेछ। फोर्ट वर्थमा बस्नेहरूको लागि चाहिँ यो एकदम नजिक पर्ने रहेछ, आएको थिएनौँ हामी पनि होइन, आज आयौँ। अब हामी अलमोस्ट निस्किने, फोटोसुट हुँदैछ यहाँ दाइ भाउजूहरूको होइन। फोटोसुट भए पछाडि हामी अलमोस्ट अब हामी निस्किन्छौँ। अब हामी निस्केको, गर्मी एकदम सुरु भइसक्यो। यस्तो एकैछिनमा गाडी कति तातेको हो हप्प हप्प, त्यही पनि बिहानै यस्तो छ।
म चाहिँ बनाउनु माथि थप्दै रहेछ।
अँ माथि पनि बनाउनु थपिरहेको रहेछ, साइडमा माथि बनाउँदै रहेछ, भित्र पनि बनाउने सबै, पछाडि पनि रहेछ बनाउँदै, उहाँ पनि सबैतिर।
अब यो सुत्ने नगर है सबु, सिट बेल्ट लगाएर बस्छ। नगर अब आ गर्नु।
हामी त गएनौँ नि।
यतैबाट गाडी लानु न त, सट्ट घुमेर हेरिदिउँ पछाडि पनि कस्तो के रहेछ भन्ने कुरा। मन्दिरकै एरिया यी साट्ट यो भयो मन्दिर होइन। यहाँ खेती के गरेको जस्तो छ, ग्रिन हाउस यहाँ ए पछाडि यस्तो।
लग्छ होला खेल्ने ठाउँ रहेछ त।
अँ खेल्ने ठाउँ रहेछ यहाँ पछाडि, पछाडि खेल्ने।
न न न न अब बहिनीलाई
उता यहाँ पनि पुरै कन्स्ट्रक्सन ए सम्पन्न पुरै
सहरमा त हाम्रो यहाँ बनाउँदै रहेछ।
सगरमाथा। यहाँ पनि कन्स्ट्रक्सन पुरै, साइडमा पनि रहेछ, तलतिर पनि यहाँ बन्दै रहेछ,
नगर, घरमा गएर बुबु खानुपर्छ।
निक्लिने ठाउँ रहेन रहेछ।
यतातिर ए रहेन रहेछ, निस्किने ठाउँै रहेन रहेछ। ठिक छ, यहाँबाट घुराउँ।
पो देखेको थिएँ यहाँनिर।
हामी एकै मिनट यहाँ जेसी पेनी आएको छौँ यहाँनिर। यहाँ एउटा कपडा किन्नुपर्ने रहेछ, बाटो ठ्याक्कै परेको हुनाले छ्यास्स छिरेर 5 मिनटको काम हो। Let's go. ल हामी माथि गएको सानी छोरो छोरो छोरो। र हाम्रो काम सकियो। अघि त पुरै पानी छिटाइरहेको थियो, अहिले फेरि घाम लाग्ला जस्तो हुँदैछ हल्का। अनि अघि बिहान ठ्याक्कै हिँड्दा गर्मी थियो, बिचमा पानी पऱ्यो, फेरि घाम लाग्ला जस्तो हुँदैछ, भरे फेरि पानी पर्ने बेर छैन।
यहाँ ल्याउ न बनाइदिन्छु।
आर्मी प्लेन हो ए, आर्मी नि त।
उता आउनुहोस् है।
र यो चाहिँ भनेको धान मिल हो, यो साइडको यता हो त, धान मिल त हो त यो हो नि, ऊ ग्रेन धान मिल हो यो,
धान मिल हो। ए हो र, होइन सिमेन्टहरू रहेछ पवन।
होइन होइन ऊ ग्रेन भनेर माथि छ त, धान मिल त हो त यो दाइ। ल हामी अर्को बाटो आएको, अर्को बाटो आउँदा यो अर्को ट्रेनले बाटो धन्नै यतादेखि जानेछ अरे। त्यहाँ पनि ट्रेन रहेछ, उता पनि छेको यता पनि छेको, फेरि यता जाँदा अमेरिकामा ट्रेनको यो सामान बोक्नको लागि युज गर्छन् नि त, त्यो भएर ट्रेन जताततै ट्रेनको लाइन भनेको एकदमै बेसी।
फेरि त्यहाँ जाँदाखेरि अर्को आयो भने अनि
फेरि यो मान्छे बोक्ने चाहिँ खासै त्यस्तो विकास छैन अमेरिकामा ट्रेन, छन त छ नभएको होइन, तर सामान बोक्ने चाहिँ जताततै छ। ल हामी घर आइपुग्यौँ। सानी पनि मस्त सुती छ छोरी। उफ, आमामामामामामा। सानी निदाएछ, सानी निदाएछ। ल आउँदा आउँदै खाना खाना बस्यो। एक गुन्द्रुक राष्ट्रिय तरकारी, अन्डा सब्जी, अनि हिजो मासु खाइयो नि त पोलेर, त्यस्तो मासु यस्तो अमन मासु हेर्न मन थिएन क्या, तर आज गुन्द्रुक पकाएर खाउँ भनेर टक्क। एकदम मस्त घाम लागेको छ। अहिले चाहिँ हामी बाहिर निस्किन आँटेको। दाइको गाडी खास बनाउनु पर्ने थियो अस्ति, हल्का यहाँ अगाडि यो अलिकति यहाँ ठोकिएको थियो हो। ल ल ल यो बनाउनु थियो, अनि त्यो भएर हामी let's go let's go. ल दाइ अर्को गाडीमा, दाइको पनि अर्को, त्यो गाडीको पनि हल्का त्यो वाइपरको बिग्रेको रहेछ सेन्सर, त्यसको पनि बनाउनु छ अरे, अनि यसको पनि दुइटा बनाउने भन्नुभयो। त्यही भएर जाउँ न त लु भनेर दुइटै गाडी लिएर हामी यता पर डाउन टाउनतिर कहाँ दाइले हेर्नुभएको छ अरे एउटा बनाउने सामान अलरेडी ल्याइसकेको छ बनाउने, फेरि दाइले अनलाइन अर्डर गर्नुभएछ होइन यहाँ, अनि त्यो बनाउने मात्र भनेर यो सामान लिएर हामी निस्केको। नेपाली दोकानमा भेटौँ, एउटा एउटा पान खाएर जाउँ भन्दै हुन्छ दाइले। उफ गर्मी एकदम बढेको छ। ल हामी नेपाली दोकान एउटा एउटा पान चबाएर जाउँ भन्ने प्लान भयो।
के छ पानवाला दाई?
Hello.
Hello पानवाला दाई।
All right, all right.
All right. ल यहाँ अलिक बिजी रहेछ दाइले, आफै लागेर चाहिँ यहाँ एकदम मिठो पान बनाउँदै हुन्छ हाम्रो लागि। ल पान दाइले पोको पार्नु न।
Hello. पार्नु त आउँदैन नि त।
र ठ्याक्कै हामी आइपुग्यौँ। दाइले गाडी त्यहाँ पार्क गर्नुभएको छ। म यहाँ म त झुकेर मासतिर गएछु, प्लस चार्ज पनि 2% बाँकी छ। म त अफ भएर आइपुग्दिनँ जस्तो लाग्यो। ल हाम्रो पालो आइहाल्छ। अघि फोन गरेर आएको थियो दाइको। खास यो यसको यो वाइपरको यहाँको सेन्सर बिग्रेको रहेछ क्या दाइको चाहिँ। यसको पान लास्टै खाँदो रहेछ ब्रोहरू पनि। उफ, यहाँनिर निकालेर खा भनेर मलाई ब्यागै जिम्मा लगाइदियो है। यहाँ बनाउने ठाउँमा आएको। यी पानको पत्ता, सुपारी, त्यसपछि है यी चुना, उनीहरू त प्याकेट भर प्याकेट। ओ my God, पुरै यी पानको ब्यागै हुँदो रहेछ उनीहरूको त। अनि हामी खाँदै आइरहेको थियौँ कि हामी पनि खाने त्यहाँ अझै खा भनेर उसले भनिरहेको थियो कि।
No.
ल हामीले यो गाडीको पनि देखाउन आँटेको। यो गाडीको कुरा भएको थिएन, यसको मात्रै कुरा भएको थियो।
And I have a board this one. I have to repair this one.
This chain.
You can do it.
Yeah, I can do.
Okay.
You buy the headlight?
I have to buy a headlight.
No, I can buy it, but this one expensive.
Headlight त्यही
It's not work for this one? What?
The crack, you want to use it?
Yeah.
Can you open the hood?
Hood open गर्नु।
On गर।
ल हाम्रो गाडी बन्दैछ। अर्को आज नबन्ने भयो, अर्को छोडेर जानुपर्छ अरे। अनि त्यस पछाडि भोलि पनि सन्डे हो होइन, अनि भोलि काम हुँदैन अरे, अर्को हप्ताले भनेर भनिसके पछाडि यो चाहिँ अहिले बनाएर लगिहाल्ने कुरा भयो। अर्को चाहिँ छोडेर जाने कि त अर्को हप्ता आउनुपर्ने भयो। दाइ
No, this whole thing.
This one pound.
Special paan bro, where is paan? Give me one.
Huh? You want?
Yeah, just one.
That little stand there.
Okay.
So I spent $1,000 for this one.
Yeah, you got.
Oh, big one.
You want
Yeah, just one. Another one.
this one, big one.
Yeah, can I have some nuts?
This?
Better than GoPro.
What's that?
Oh, you want this?
You have a GoPro?
What was that? Bye bye. You go. Bye bye. ल पान खाएर ब्रो निस्क्यो। पुरो दोस्ती भइसक्यो यहाँनिर हाट गफ एकदम बर्माको रहेछ, एकदम चिल, एकदम मजाको होइन। र हाम्रो गाडी बन्दैछ, एउटा सामान ल्याउनु पर्ने भएर त्यो सामान ल्याउनु लागि आएछन्। अनि यहाँ फुड ट्रकको रहेछ, भित्र कस्तो रहेछ let's see.
Okay. Ooh, there's a water leaking. What the fuck?
Oh, water leaking?
Last time. Okay, here.
Let's see. यो Food ट्रकको।
Oh.
So this guy, I need to fix it.
Okay okay, खै
Oh.
Because this guy is not good, right?
त भित्र हेरौँ त दाइ। Food truck रहेछ यो बनाउँदै गरेको।
So the rest is just fine. Oh yeah.
Okay, यहाँ सावरहरू सबै पकाउने ओर्ने।
Where's your oven? This is the oven?
No, no, no.
This the
This is the prep table.
okay
This is gonna sushi making
Oh. Oh.
okay, sushi making.
here.
Okay,
And that one is gonna be the oven cooking.
Oh yeah.
ए यहाँ रहेछ ओभनको, यहाँ देख्दैछ। यो फुड ट्रकमै गाडीमै पकाउने ओर्ने, पकाएर बेच्ने बनाइराखेको रहेछ यहाँनिर।
You did yourself this one, bro?
Yeah.
You mess up, bro. It's not good.
Yeah, I did.
कुन यो माथिको?
You have oh set.
ल बल्ल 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 काम सकियो। घाम पुरै मस्त लाग्यो। अनि अब यो गाडी यसको लागेको रहेन रहेछ, यो गाडी काम भएन।
यो गाडी अब अर्को मन्डे ल्याउने अरे दाइले, सिट तातेर भुर्कुट है। उफ, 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 उफ। र ट्याक्कै घर आइपुगेँ, यस्तो थाक्यो कि गलेछ बस्दा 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 त्यहाँ। अहिले त एकदम शीतल खाले भयो वेदर अहिले चाहिँ। अघि त पुरै गर्मी भएको थियो, अघि फेरि बिचमा पानी हल्का छिटायो कि। अनि म डाइरेक्ट दाइकोमा गाडी छोडिदिएँ, छोड्दा छोड्दै म डाइरेक्ट घरै बाहिर बाहिरबाट म निस्केको ए दाइ भनेर म घरै आइहालेँ। र म आजको भ्लग यहीँनिर एन्ड गर्छु। अब भिडियो एडिट गर्नुपर्ने छ। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानल नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye.